दुर्गा प्रसाईलाई पक्राउ गरेका छन्, रवि लामिछानेलाई पक्राउ गर्न अघि बढिरहेका छन्। केपी ओलीका मनमा बालेन भन्ने एउटा बम भएर आएको छ। यिनी जहाँ जान्छन्, इन्द्र जात्रामा जान्छन्, यिनले बालेनको जय जयकार सुन्छन्। यिनी नेसनल डे भनेर कार्यक्रम गर्छन्, त्यहीँ सुन्छन्। यिनी अब नेपाल छोडेर अमेरिका जान्छन्, त्यहाँ पनि यिनी त्यही सुन्छन्। बालेन जिन्दाबाद भनेर सडकमा युवाहरूले कराउँदा, सडकमा बालेनको टी-सर्ट अङ्कित टी-सर्ट, बालेनको नाम अङ्कित टी-सर्ट लगाउँदाखेरि उनीहरूलाई पक्राउ गर्ने। केपी ओली त यस्ता व्यक्ति हुन् जसले यो नेपालमा खर्बौं खर्ब ऋण उनकै पालामा बढेको हामीले देख्न सक्छौँ। धनगढीमा केही युवाहरूले वर्तमान नेपालको उपप्रधानमन्त्रीको विरुद्धमा केही कुरा लेखे भनेर उनलाई पक्राउ गर्ने। केपी बा जिन्दाबाद, केपी बा I love you भन्न सिकाएको कसले हो? यिनीहरूले यो देशलाई भ्रष्टाचारले यसरी गाँजेका छन् कि यो देशको अर्थतन्त्रलाई बर्बाद गरेका छन्। 2 महिनाभित्रमा 1 खर्ब। केपी ओली त यस्ता व्यक्ति हुन् जसले यो नेपालमा खर्बौं खर्ब ऋण उनकै पालामा बढेको हामीले देख्न सक्छौँ। त्यो डाटाले पनि देखाउने गर्दछ। अनि यी मान्छेहरू यस्ता हुन् कि अभिव्यक्ति स्वतन्त्रताको नाम लिएर अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्दछन्। 2049-50 सालतिर मदन भण्डारीले राजा वीरेन्द्रलाई तपाईँ अगाडि आउनुहोस्, श्रीपेज खोलेर तपाईसँग लड्न हामी तयार छौँ, चुनावमा लड्न अगाडि आउनुहोस् भन्दाखेरि त्यो अभिव्यक्ति स्वतन्त्रता थियो कि थिएन? त्यही समयमा 2052 सालमा माओवादीहरूले विद्रोह सुरु गर्ने ताकाको समयमा बाबुराम भट्टराईहरूले, कृष्णबहादुर महराहरूले हाक्काहाकी त्यति बेलाका शक्तिशाली शासक राजालाई हाँक दिएका थिए र उनलाई चुनौती दिएका थिए। त्यो कस्तो प्रकारको अभिव्यक्ति स्वतन्त्रता प्रयोग गरिएको थियो र यति बेला आएर बालेन जिन्दाबाद भनेर सडकमा युवाहरूले कराउँदा र सडकमा बालेनको टी-सर्ट अङ्कित टी-सर्ट, बालेनको नाम अङ्कित टी-सर्ट लगाउँदाखेरि उनीहरूलाई पक्राउ गर्ने। धनगढीमा केही युवाहरूले वर्तमान नेपालको उपप्रधानमन्त्रीको विरुद्धमा केही कुरा लेखे भनेर उनलाई पक्राउ गर्ने। यो अभिव्यक्ति स्वतन्त्रताको कुन रूप यति बेला चलिरहेको छ? यति बेला यो देशमा कतै तानाशाही शासन लाद्ने अभ्यास त भइरहेको छैन? सम्पूर्ण युवाहरूको अहिलेको सरकारलाई यो प्रश्न हो। अभिव्यक्ति स्वतन्त्रता भनेको उनीहरूले ल्याएकै, उनीहरूले लेखेकै संविधानमा करिब 33वटा भन्दा ज्यादा मौलिक हकमा अङ्कित भएको स्वतन्त्रता हो र त्यो स्वतन्त्रतालाई उनीहरू नै आज कुण्ठित गर्न खोजिरहेका छन्, त्यसलाई उनीहरूले बन्द गर्न खोजिरहेका छन्। केपी बा जिन्दाबाद, केपी बा I love you भन्न सिकाएको कसले हो? सडकमा आज बालेन जिन्दाबाद भन्न पाउने कि नपाउने? उनीहरूले सिकाएको कुरा नेपाली युवाहरूले अहिले सडकमा भनिरहेका छन्। यिनीहरूको आफ्नो अहिले आएका युवाहरूको मुख बन्द गर्न खोजिरहेका छन् र उनीहरू धमाधम यिनीहरूलाई नै जुधाएर पक्राउ गरिरहेका छन्, जसले यिनीहरूको विरुद्धमा बोलिरहेका छन्, यिनीहरूको भ्रष्टाचारको साम्राज्यको विरुद्धमा बोलिरहेका छन्, तिनै युवाहरूलाई अहिले पक्राउ गर्ने, उनीहरूका समर्थकलाई पक्राउ गर्न खोजिरहेका छन्। तर हेक्का राखेस्, होस् रहोस्, केपी ओलीका मनमा बालेन भन्ने एउटा बम भएर आएको छ। यिनी जहाँ जान्छन्, इन्द्र जात्रामा जान्छन्, यिनले बालेनको जय जयकार सुन्छन्। यिनी नेसनल डे भनेर कार्यक्रम गर्छन्, त्यहीँ सुन्छन्। यिनी अब नेपाल छोडेर अमेरिका जान्छन्, त्यहाँ पनि यिनी त्यही सुन्छन्। अब यिनी कति डिफेम हुँदै गइरहेका छन्, यो सरकार कति डिफेम हुँदै गइरहेको छ, यो राज्य सञ्चालकहरू कति डिफेम हुँदै गइरहेका छन् भन्ने कुरा हामी यति बेला तात्कालीन यति बेलाको सिनारियोबाट हामी बुझ्न सक्छौँ। यति बेला त नि अहिले हामी यो देशमा नेपाली नागरिकहरूले विदेशीका भाँडा माझ्ने मात्रै हामी जन्माइरहेका छौँ। अहिले यिनीहरूले यस्तो बनाएका छन् यो देशलाई कि हाम्रा सन्तानहरू केवल विदेशीका धनी देशहरूका भाँडा माझ्ने मात्रै बाँकी रहेका छन्। अब अहिले हाम्रा सन्तान जो जन्मिन्छन् ती पनि भाँडा मजुवा जन्मिरहेका छन्। यिनीहरूले यो देशलाई भ्रष्टाचारले यसरी गाँजेका छन् कि यो देशको अर्थतन्त्रलाई बर्बाद गरेका छन् र चुर्लुममा डुबेका छन् यिनीहरू भ्रष्टाचारमा। अहिले एमाले र काङ्ग्रेसका गाउँ गाउँदेखिका क्याडरहरूलाई यिनीहरूले पैसा बाँडेर त्यहाँ काम लगाइरहेका छन्। त्यो पैसा कहाँबाट आउँछ? अनि त्यो पैसा असुल गर्नको निम्ति आफ्ना क्याडरहरूलाई मासिक रूपमा यिनीहरूले पैसा दिइरहेका छन्, कार्यकर्ताहरूलाई पैसा दिइरहेका छन्। एमाले र काङ्ग्रेसले खास गरी त्यो पैसा असुल गर्नका निम्ति यिनीहरू बालेनमाथि कुदृष्टि लगाउँछन्, वक्र दृष्टि लगाउँछन् र यिनीहरू कुलमानमाथि कुदृष्टि र वक्र दृष्टि लगाउँछन्, ताकि त्यो 22 अर्ब रुपियाँ जुन छ।
त्यो असुल गर्न सकियोस् व्यापारीहरूबाट, राज्यको नाममा होइन कि आफ्नो पार्टीको नाममा घुमाउरो पाराले, र त्यो पैसा आफ्ना कार्यकर्ता र क्याडरहरूलाई बाँड्न सकियोस्, आफ्नो यो मस्तीको साम्राज्यलाई सदा सदा चलाउन सकिरहियोस् भन्ने उद्देश्यले यो यिनीहरूले कुकर्महरू गरिरहेका छन्। त्यसैले अब यति बेला हामीले हेऱ्यौँ भने न्यायालयमा पनि भ्रष्टाचार व्याप्त छ। हामीले यति बेला हेऱ्यौँ भने कृषि उपजदेखि कुनै पनि चिजको बजारीकरण गरिएको छैन, राम्रोसँगले बजारीकरण गरिएको छैन। यति बेला हामीले हेऱ्यौँ भने सरकारका प्रत्येक क्षेत्रहरूमा, प्रशासन क्षेत्र, तपाईँ कुनै पनि सरकारी काम गर्न प्रशासनमा जानुस्, त्यति बेला तपाईँ भुक्तभोगी हुनुहुनेछ। कुनै पनि काम तपाईँले पैसा नतिरी हुँदैन। यो भ्रष्टाचारको साम्राज्य यो राज्य सत्ताले खडा गरेको छ। त्यसैले यो राज्य सत्ताले जुन जुन कुकर्महरू यति बेला गरेको छ त्यसलाई नियन्त्रण गर्न जरुरी छ। त्यसको निम्ति युवाहरू एक हुन जरुरी छ, वैकल्पिक राजनीतिकर्ताहरू एक हुन जरुरी छ। तर यति बेला त्यो सब भइरहेको छैन। वैकल्पिक राजनीति गर्नेहरू एकअर्कालाई भिडाइरहेका छन्, दुर्गा प्रसाईलाई पक्राउ गरेका छन्, रवि लामिछानेलाई पक्राउ गर्न अघि बढिरहेका छन्, अरू वैकल्पिक राजनीति गर्ने व्यक्तिहरूका विरुद्धमा विष वमन गरिरहेका छन्, बालेनका विरुद्धमा विष वमन गरिरहेका छन् र यिनीहरूलाई नै एकअर्कालाई नै भिडाएर आफ्नो यो साम्राज्यलाई यिनीहरूले झन बलियो र झन तगडा बनाइरहेका छन्। अब यति बेला त यो भ्रष्टाचारको साम्राज्य त यसरी नै बढेको छ। मैले भने अब देशको कूटनीति रसातलमा गएको छ। यतिसम्म कि नेपालको प्रधानमन्त्रीले इन्डियाको प्रधानमन्त्रीलाई भेट्न पनि अहिले त महाभारत युद्ध गर्नु परे जस्तो भएको छ। इन्डियाको प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीलाई भेट गर्नका निम्ति निम्तो दिएन, अनि इन्डियाको प्रधानमन्त्रीले निम्तो दियोस् भनेर नेपालका परराष्ट्र मन्त्रीलाई केपी ओलीले पठाए, त्यसपछि पनि त्यो सार्थक भएन। र यति बेला आएर संयुक्त राष्ट्र सङ्घको महासभाको जुन कार्यक्रम बैठक चलिरहेको छ त्यहाँ साइडलाइन भेट गर्ने भनेर यिनीहरूले अत्यन्त ठुलो त्यहाँ यिनीहरूले काम गरेका छन्, जसको परिणामस्वरूप भेट गर्न सफल भएकोमा आज ठुलो सफलता इन्डियाको प्रधानमन्त्रीलाई नेपालको प्रधानमन्त्रीले भेट्यो भनेर सफलताको उत्सव मनाइरहेका छन्। नेपालको कूटनीति अहिले रसातलमा पुगेको छ र नेपालका शासकहरूलाई कुनै पनि विदेशीले पत्याउन छोडेको छ। अब यो अवस्थामा तपाईँ हामीले हेऱ्यौँ भने देशमा कसरी आशा जगाउने, देशमा कहाँ आशा छ? भ्रष्टाचारले व्याप्त छ। 5 वर्षे हदम्याद भ्रष्टाचारीलाई 5 वर्षे हदम्याद ल्याएर छुट दिने यिनीहरूले विधेयक बनाउने तयारी गरेका थिए। त्यो समग्र जनदबावपछि त्यो पछि हटेको छ। अब भ्रष्टाचार वडा कार्यालयदेखि वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्म भ्रष्टाचार व्याप्त छ। विदेशी कूटनीति, विदेशसँगको कुनै पनि कूटनीतिक सम्बन्ध राम्रो हुन सकेको छैन। साथै नेपाली युवाहरू प्रत्येक दिन देश छोडेर गइरहेका छन्, विदेश गइरहेका छन्। अब तपाईँ हामी कहाँ आशा गर्ने ठाउँहरू यति बेला देखिरहेका छौँ? यति बेला देशमा तमाम निराशै निराशाले भरिएको छ। तर युवाहरू यो राज्य सत्ता परिवर्तन हुनुपर्छ, यो अहिलेका शासकहरू परिवर्तन हुनुपर्छ भनेर सडकमा चिच्याइरहेका छन्। कम्तीमा पनि म भन्छु अहिलेका यी 3-4 वटा पार्टीहरूका प्रमुख नेताहरू, त्यो पार्टीका अध्यक्षहरू, त्यो पार्टीमा मन्त्री पद खाइसकेका व्यक्तिहरू कम्तीमा पनि यो सत्ताबाट बहिर्गमित नहुइन्जेलसम्म अब यो देशमा अर्थतन्त्र सबल हुने र देश राम्रोसँगले बन्ने, बलियो बन्ने कुनै पनि छाँटकाँट हामीले यति बेला देख्न सकेका छैनौँ। त्यसैले यो भ्रष्टाचारको र यो कुशासनको यो सरकारलाई हामीले नेपालीहरूले यति बेला यसलाई तोड्न जरुरी छ। र यति बेला नयाँ युवाहरू जसले नयाँ र वैकल्पिक राजनीति भनेर सडकमा आएका थिए उनीहरूलाई फुटाएर फेरि आफ्नो राज गर्ने जुन प्रपञ्च चलिरहेको छ त्यो प्रपञ्चलाई पनि हामीले तोड्न जरुरी छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।